केही समयपछि भुन्टी र भुपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर यता भुन्टी र भुपेन्द्र भने एक अर्कालाई निकै माया गरिरहेको देख्न सकिन्छ। किन यस्तो भइरहेको छ भन्ने कुरा भने भुन्टीलाई धेरै राम्ररी थाहा छ। भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैसँग कसैलाई माया गर्दिनन् र अहिले पनि डिभोर्स हुन खोज्दै गर्दा पनि आफ्नै श्रीमानको माया गरिरहेकी छिन्। त्यो अवस्थामा बाहिरतिर हिँड्दै गर्दा अलिक जोगिएर हिँड्नु जस्ता अर्ती उपदेशहरू दिँदै आफ्नो श्रीमानलाई आरामले अर्थात् राम्रोसँग जान अनुरोध गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडेकी हुन्। धन्न टोकले आइपुगेर मात्र हो, नत्र अझ टोकले नपुगेको भए के के कुरा त्यहाँ खुलिन्थ्यो पत्तै थिएन। तर भुपेन्द्र पनि निकै तनावमा भने छन्, किनभने सदा घरमा आउँदा त्यस्तो व्यवहार गर्ने भुन्टी आज भुपेन्द्रसँग भेट्दा किन नरम बोलिरहेकी थिए। आखिर भुन्टी किन यसरी बारम्बार परिवर्तन भइरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेकै थिएन। हुन त गल्ती जति गरे पनि भुपेन्द्र कहिले आफूले गल्ती गरेको महसुस गर्दैन। त्यही भएर पनि आज भुपेन्द्रको घरबार बिग्रिँदैछ र भुपेन्द्र आफूले गल्ती गरेको कुरालाई स्वीकार्न चाहँदैनन्। त्यही भएर होला सायद भुपेन्द्रका दाजुले पनि भुपेन्द्रलाई हातपात गरे र दुई चार झापड लगाएर सम्झाउन खोजे। तर जति सम्झाउन खोजे पनि भुपेन्द्रले कहिले सम्झेन। आफ्नै साथी शङ्करीले धरी रामधुलाई हान्यो। हुन त आफू कमजोर छु भने थाहा हुँदाहुँदै किन त्यस्तासँग गुन्डाहरूसँग न्यु खोज्दै हिँड्नु भुपेन्द्रले। तर आफ्नै दाजु त्यहाँ टुप्लुक्क नपुगेको भए भुपेन्द्रको कुन हालत हुने थियो थाहा छैन थियो भने। तर भुपेन्द्रका दाजुले सम्झाइ बुझाइ गरेर उसलाई त्यहाँबाट लिएर हिँडे र भुपेन्द्रलाई पनि केही कुराको महसुस भने भयो। एकातिर बिजनेस गयो, अर्कातिर त्यति असल र इमान्दार श्रीमती जाँदैछ र अर्कोतिर सँगैको दुश्मनहरूले को व्यापारले अर्थात् बिजनेसले आकाश छुयो। आफू सारा सिद्धिँदै गर्दा भुपेन्द्रको अंशले ठाउँ छोडेकै हो। तर अब अझै पनि भुन्टीलाई डिभोर्स दिनु नपरोस् र सम्पत्ति दिनु नपरोस् भन्दै भुपेन्द्र पागल झैँ बन्दै र बाटोमा लडाइँ बढी गरिरहेका छन् केटाकेटी जस्तै। तर भुपेन्द्रका दाजुलाई भने बालै छैन, किनकि जसरी हुन्छ भुन्टी र भुपेन्द्रको सम्बन्ध सकिएपछि उनीहरूले पाउनुपर्ने जति पनि छ भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति त्यो पाइहाल्छु भन्ने ठुलो आश बोकेर बसिरहेका छन्। हुन पनि हो, यतिन्जेलसम्म निर्ब्याजी पैसा दिएर राखेको आफ्नै भाइ त्यसरी केटी खेलाउँदै गद्दार गर्दै आफ्नै बुहारीलाई धोका दिँदै हिँड्छ भने त्यो भाइलाई सम्पत्ति दिएर घमण्ड, सम्पत्तिको आडमा घमण्ड गर्ने वातावरण बनाइदिनु भनेको राम्रो होइन। त्यही भएर पनि भुपेन्द्रको सम्पत्ति खोसिनु जरुरी छ।